सम्माननीय अध्यक्षज्यू, मान्य सदस्यज्यूहरू, नेपालको संविधान, परराष्ट्र नीति र अन्तर्राष्ट्रिय सम्बन्धका स्थापित मान्यताप्रति प्रतिबद्ध रही सुशासन र आर्थिक समृद्धि हासिल गर्ने दिशामा नेपाल सरकारले प्राथमिकताका साथ काम गरिरहेको छ। परराष्ट्र मन्त्रालयको कामका सम्बन्धमा यस सम्मानित सदनलाई मैले 2083 जेठ 28 र 2083 असार 17 मा पनि जानकारी गराइसकेको छु। अब म यस सम्मानित सदनमा परराष्ट्र मन्त्रालयको आगामी आर्थिक वर्ष 83-84 को वार्षिक नीति तथा कार्यक्रम र प्रस्तावित बजेटको विषयमा केन्द्रित रही संक्षिप्तमा जानकारी गराउन उपस्थित भएको छु। सर्वप्रथम परराष्ट्र मन्त्रालयको कार्यक्षेत्रसँग सम्बन्धित विषयहरूमा माननीयज्यूहरूले राख्नुभएको विचार एवं सुझावका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। माननीय सदस्यज्यूहरूलाई नेपालको परराष्ट्र नीतिको मूलभूत सिद्धान्त तथा संवैधानिक मार्गदर्शनको बारेमा अवगत नै छ। आगामी आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रमले पनि यसको निरन्तरता दिएको छ। नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय हितलाई केन्द्रमा राख्दै संयुक्त राष्ट्र सङ्घको बडापत्र, असंलग्नता र पञ्चशीलको सिद्धान्तमा आधारित सन्तुलित कूटनीति अवलम्बन गरिनेछ। छिमेकी तथा मित्र राष्ट्रहरूसँग पारस्परिक लाभ, सम्मान र बहुपक्षीय सहकार्यमा आधारित सम्बन्ध विस्तार गरिनेछ। साथै यसले केही नवीन आयाम पनि ल्याएको छ। नेपालको मौलिक पहिचान, भाषा, कला र सम्पदालाई विश्व मञ्चमा स्थापित गर्दै सौम्य शक्ति विस्तार गर्ने तथा विदेश स्थित नियोग मार्फत नेपाली वस्तु, सेवा, संस्कृति र पर्यटनको विश्वव्यापी प्रवर्धन गर्न ब्रान्ड नेपाल अभियान सञ्चालनमा ल्याइनेछ। आर्थिक वर्ष 2083-84 को बजेटका सन्दर्भमा संविधानले निर्देशित परराष्ट्र नीतिको प्रभावकारी कार्यान्वयनका लागि आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक कार्यक्रम तथा बजेट निर्धारण गरिएको छ। आर्थिक वर्ष 83-84 मा परराष्ट्र मन्त्रालय र अन्तर्गतका निकायका लागि कुल प्रस्तावित बजेट 8 अरब 73 करोड रहेको छ। यो बजेट समग्र बजेटको 0.41% र गत वर्ष विनियोजन गरिएको 7 अरब 84 करोड भन्दा करिब 11% वृद्धि भएको छ, जसमध्ये चालुतर्फ करिब 7 अरब 18 करोड 82% र पुँजीगततर्फ 1 अरब 55 करोड झन्डै 18% रहेको छ। परम्परागत कूटनीतिलाई आर्थिक कूटनीतिमा रूपान्तरण गर्ने मुख्य लक्ष्य अन्तर्गत नेपाललाई सूचना प्रविधि र नवप्रवर्तन एवं शिक्षा र स्वास्थ्य सेवा क्षेत्रका लागि अन्तर्राष्ट्रिय गन्तव्य बनाउन पर्यटन पूर्वाधार, ऊर्जा, सूचना प्रविधि जस्ता क्षेत्रमा विदेशी लगानी प्रवर्धन गर्ने लक्ष्य राखिएको छ। आर्थिक कूटनीति सम्बन्धी कार्यक्रमका लागि नेपाली नियोगहरूलाई बजेट छुट्याइएको छ। विदेश स्थित नेपाली नियोगहरूको आर्थिक तथा सांस्कृतिक कूटनीति सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्नका लागि 16 करोड 62 लाख विनियोजन गरिएको छ। मन्त्रालयको नेतृत्व सम्हालेदेखि नै मैले परराष्ट्र मन्त्रालय र विदेश स्थित नेपाली नियोगहरूबाट प्रदान गरिने राहदानी तथा कन्सुलर सेवालाई डिजिटलाइज गर्ने विषयलाई प्राथमिकतामा राखेको छु र यसलाई आगामी आर्थिक वर्षमा पनि निरन्तरता दिइनेछ। प्रवासमा रहेका नेपालीको पुँजी, सिप, अनुभव र प्रविधिलाई राष्ट्रिय विकाससँग जोड्न डायस्पोरा विज्ञ सञ्जाल तथा ज्ञान ब्याङ्क स्थापना गरिनेछ। यसका लागि एनआरएनका साथीहरूसँग एनआरएनए ऐनमा समय सापेक्ष परिवर्तन गर्ने छलफल पनि सुरु गरिएको छ। त्यसैगरी अन्तर्राष्ट्रिय आरोग्य दिवस, इन्टरनेसनल वेलनेस डे लगायत नेपालको सौम्य शक्ति विस्तारका लागि बुद्ध जन्मभूमि, सर्वोच्च शिखर सगरमाथा, हिमालय श्रृङ्खला, योग ध्यान, सांस्कृतिक विविधता, शान्तिवादी राष्ट्रको छवि र अन्तर्राष्ट्रिय शान्ति मिसनमा सहभागिता लगायतका विषयहरूको उन्नत प्रचार गर्ने सम्बन्धी कार्यक्रम पनि निर्धारण गरिएको छ। सार्क मुलुकका यङ डिप्लोमेट्सहरूका लागि लुम्बिनी फेलोसिप कार्यक्रम ल्याइएको छ। यसैगरी अन्तर्राष्ट्रिय सम्बन्धका विषयहरूमा छलफल गर्न अन्तर्राष्ट्रिय संवाद श्रृङ्खला कार्यक्रमको सुरुवात गरिनेछ। नेपालको परराष्ट्र नीति तथा अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा प्रोफेसर यदुनाथ खनाल प्रवचन श्रृङ्खलालाई निरन्तरता दिएको छ। भर्खर मात्रै केही दिन अगाडि यस श्रृङ्खलाको पाँचौं संस्करण सम्पन्न गरिएको छ।
आगामी आर्थिक वर्षमा सगरमाथा संवाद कार्यक्रम पनि आयोजना गरिने लक्ष्य रहेको छ। विदेशमा रहेका नेपालीहरूलाई राहदानी सेवाका लागि घुम्ती शिविर सञ्चालन गर्ने, राहदानी प्रणाली तथा अन्य सम्बन्धित प्रणालीहरूबीच अन्तर आबद्धता सुदृढीकरण गर्ने, राहदानी वितरण प्रक्रियालाई थप सहज र छिटो बनाउनका लागि आवश्यक कार्यहरू निर्धारित समयमै सम्पन्न गर्ने लक्ष्य रहेको छ। विदेशमा समस्यामा परेका वा अलपत्र परेका नेपाली नागरिकको उद्धारको लागि पहिलो पटक बजेट विनियोजन गरिएको छ। यसले नेपाली नागरिकहरूको उद्धारमा आउने मुख्य समस्याको सम्बोधन गर्ने अपेक्षा राखिएको छ। नियोग मार्फत श्रमिक सुरक्षा तथा जनचेतना सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। विदेश स्थित नेपाली नियोगहरूका लागि घर भाडामा लिँदा हुने गरेको खर्चलाई न्यूनीकरण गर्न नयाँ दिल्ली, ब्याङ्कक, क्यानबेरा तथा रियादमा नेपाली राजदूतावासका लागि भवन निर्माणको कार्यलाई तीव्रता दिइनेछ। यसका लागि पनि बजेट विनियोजन गरिएको छ। सार्वजनिक खरिद सम्बन्धी आवश्यक कानुनी तथा नीतिगत प्रक्रियामा सुधारको लागि समन्वय भइरहेको छ। यी बाहेक माननीय सदस्यहरूले परराष्ट्र मन्त्रालयसँग सम्बन्धित केही समसामयिक विषयहरू पनि उठाउनु भएको सन्दर्भमा ती विषयहरूमा पनि मैले छोटकरीमा स्पष्ट गर्न चाहन्छु। सीमाको विषयमा माननीय रेणु चन्द लगायत माननीयज्यूहरूले उठाउनु भएको सीमा सम्बन्धी विषयमा मैले मिति 2083 जेठ 28 गते यस सभालाई जानकारी गराइसकेको छु। नेपालको अन्तर्राष्ट्रिय सिमानाका सम्बन्धमा परराष्ट्र मन्त्रालयले विस्तृत विवरण सार्वजनिक गरिसकेको बेहोरा पनि मान्यज्यूहरूलाई अवगत नै छ। नेपाल र भारत बीचको घनिष्ठ सम्बन्धको मर्म र भावना अनुरूप ऐतिहासिक सन्धि, सम्झौता र नक्साका आधारमा कूटनीतिक वार्ताको माध्यमबाट यस विषयको समाधान गर्न हामी सधैँ प्रतिबद्ध रहेको बेहोरा म पुनः निवेदन गर्न चाहन्छु। माननीय उर्मिला अर्याल र माननीय सावित्री मल्लले नेपाली चियाको निर्यातको विषय उठाउनु भएको थियो। नेपाली चियाको भारत निर्यातमा देखिएको समस्या समाधान गर्न सरकारले निरन्तर पहल गरिरहेको र हाल यो समस्या समाधान भइसकेको कुरा मैले फेरि यहाँ निवेदन गर्न चाहन्छु। त्यसैगरी माननीय राजेन्द्र लक्ष्मी गैरे र माननीय रामकुमारी झाँक्रीले उठाउनु भएको नेपाल चीन बीचका नाका खोल्ने र ती नाकाहरूलाई स्तरोन्नति गरी आगमनलाई थप सहज बनाउने विषय सरकारको प्राथमिकतामा रहेको छ। यस विषयमा यसअघि माननीय श्री सम्झना देवकोटाले पनि यो विषय उठाउनु भएको थियो। मैले यसअघि 2083 असार 17मा पनि यो विषय सम्मानित सदनलाई निवेदन गरेको छु। हाल नेपाल र जनवादी गणतन्त्र चीनबीच तीनवटा अन्तर्राष्ट्रिय नाका यारी हिल्सा पुलाङ पुराङ, रसुवागढी जिलोङ केरुङ र कोदारी जाङमु लगायत तीनवटा द्विपक्षीय लिची निचुङ कोरला मुस्ताङ, किमाथाङ चेन्ताङ र ओलाङचुङ्गोला एवं अन्य परम्परागत नाकाहरू सञ्चालनमा रहेका छन्। यस विषयमा नेपाल र चीनका स्थानीय प्रशासन बीचको समन्वयबाट समेत सहजीकरण हुने गरेको छ। चिनिया पक्षसँग उपयुक्त तह र संयन्त्र मार्फत छलफल एवं परामर्श गरी आवश्यकता अनुसार द्विपक्षीय समझदारीका नाका खुलाउने वा सञ्चालनको मोडालिटी तय गर्ने विषयमा पहल हुने बेहोरा अनुरोध गर्न चाहन्छु। माननीय चन्द्रबहादुर केसीले रुस युक्रेन युद्ध र नेपालीको विषय उठाउनु भएको थियो। परम्परागत सम्झौता सम्पन्न भएका मुलुकहरूमा बाहेक नेपाली नागरिकलाई कुनै पनि विदेशी सेनामा भर्ती हुन अनुमति दिने नेपाल सरकारको नीति रहेको छैन। परम्परागत सम्झौता सम्पन्न भएका मुलुकहरूमा बाहेक नेपाली नागरिकलाई कुनै पनि विदेशी सेनामा भर्ती हुने अनुमति दिने नीति नेपाल सरकारको नीति नभए तापनि International Committee of Red Cross ICRC लगायत पीडितको परिवारले जानकारी दिएको आधारमा हाल 9 जना नेपाली नागरिक युक्रेनमा बन्दी अवस्थामा रहेका छन्। त्यसैगरी रुसी सेनामा भर्ना भएका नेपालीहरूमध्ये अझै 95 जना नेपाली नागरिकहरू बेपत्ता रहेका र 131 जना नेपालीको दुखद मृत्यु भएको जानकारी प्राप्त भएको छ। घाइते नेपालीहरूको विवरणका लागि मस्को स्थित नेपाली राजदूतावास मार्फत रुसी सरकारलाई अनुरोध गरिएको छ र हराएका र मृत्युवरण गरेका नेपालीहरूले पाउनुपर्ने क्षतिपूर्ति लगायत रुसी सरकारलाई नेपाल सरकारले नेपाली नागरिकहरूलाई रुसी सेनामा भर्ना नगर्न पनि हामीले अनुरोध गरेका छौँ। केही दिन अगाडि मैले रुसी राजदूतसँग औपचारिक भेटघाटमा पनि यो कुरालाई स्पष्ट ढङ्गले उठाएको छु। त्यसै गरी विदेशमा दुःखद निधन भएका नेपालीहरूको शव ल्याउने विषय हामी सबैको चासोको विषय रहेको छ। माननीय रोशनी मेचीले उठाउनु भएको जापान लगायत विदेशमा दुःखद निधन भएका नेपालीहरूको शव फिर्ता ल्याउने विषयमा हामी गम्भीर छौँ। वैदेशिक रोजगारमा जाँदा श्रम स्वीकृति लिएर गएका वा सन् 2024 सेप्टेम्बर 30 सम्म विदेशमा पुगेर विदेश स्थित नेपाली नियोगहरूबाट वैधानिकीकरण श्रम स्वीकृति लिएकाहरूको हकमा निजहरूको कुनै कारणले उद्धार तथा सहायता गर्नु परेमा वा शव नेपाल झिकाउनु परेमा सम्बन्धित रोजगारदाता कम्पनीलाई बाध्य बनाउन सकिन्छ। यदि सम्भव नभएमा वैदेशिक रोजगार बोर्डले बजेट निकासा दिन सक्ने व्यवस्था छ, तर हाल नेपालबाट श्रम स्वीकृति नलिई गएका वा विदेश स्थित नेपाली नियोगहरूबाट वैधानिकीकरण श्रम स्वीकृति नवीकरण नगरेकाहरू वैधानिक रूपमा गएका भए तापनि कम्पनी वा स्पोन्सर छोडी भागेर अवैध रूपमा बसेका वा श्रम स्वीकृति नलिई गएर अल्पत्र भएको अवस्थामा उद्धार, सहायता वा शव व्यवस्थापन गर्नु परेमा समस्या हुने गरेको छ। यसका अतिरिक्त श्रम स्वीकृति लिनु नपर्ने विद्यार्थी लगायतका अन्य क्याटेगोरीका व्यक्तिहरूको हकमा पनि त्यस्तै किसिमको समस्या रहेको छ। यसको स्थायी र दीर्घकालीन समाधानका लागि हाल परराष्ट्र मन्त्रालयले आपतकालीन उद्धार र सहायताका लागि गृह कार्य गरिरहेको छ र आगामी आर्थिक वर्षको बजेट मार्फत सम्बोधन गर्ने प्रावधान पनि राखिएको छ। माननीयज्यूहरूले उठाउनुभएका सबै जिज्ञासा, सल्लाह एवं सुझावका लागि म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यदि कुनै विषय छुटेको भए आगामी दिनमा सम्मानित सदनलाई जानकारी गराउने नै छु। सम्मान्य अध्यक्षज्यू, मान्य सदस्यज्यूहरू, सरकार गठन भए पश्चात हामीले राष्ट्रहित प्रवर्धनका दिशामा प्राथमिकताका साथ काम गरिरहेका छौँ। सशक्त आर्थिक कूटनीति सञ्चालन र प्रभावकारी सौन्य शक्तिको प्रवर्धनका लागि समुचित स्रोत साधनको व्यवस्था गरिएको छ। थप बजेट आवश्यक भएमा सोको लागि अर्थ मन्त्रालयसँग समन्वय गरिनेछ। अन्त्यमा हाम्रो मूल ध्येय भनेकै राष्ट्रहितलाई केन्द्रमा राखी काम गर्नु हो। परराष्ट्र सम्बन्ध सञ्चालनको विषय संवेदनशील भएकाले यस विषयमा हामी सबैको उत्तिकै दायित्व, योगदान र भूमिका रहन्छ। परराष्ट्र मन्त्रालयले आफ्नो क्षेत्राधिकारका विषयमा सशक्त र प्रभावकारी कार्य सम्पादन गर्दै आएको र त्यसलाई आगामी दिनमा पनि निरन्तरता दिने र प्राप्त उपलब्धिका विषयमा यस सम्मानित सदनलाई जानकारी गराउँदै जाने प्रतिबद्धता म पुनः व्यक्त गर्दछु। साथै आगामी दिनमा समेत मान्यज्यूहरूको रचनात्मक सल्लाह एवं सुझावको अपेक्षा गर्दछु। धन्यवाद।